नमस्कार, म देवीराम खनाल। आज अत्यन्तै खुसीको खबर अरू खोज्नु परेन। भारत पाकिस्तानको युद्ध जुन न्युक्लियर बमदेखिबाट आणविक युद्धतर्फ उन्मुख र यसले तेस्रो विश्वयुद्ध नै निम्त्याउँछ कि, किनकि दुई देशको बीचमा कोही कुन खेमामा कोही कुन कुन खेमामा उभिएर शक्ति प्रदर्शन गर्दा एउटा चाहिँ विश्व थर्ड वर्ल्ड वार नै चाहिँ निम्त्याउँछ कि भन्ने किसिमको त्राही त्राही एउटा चाहिँ मान्छेहरूमा अब प्रभाव परेको थियो त्यस्तो भावना। र त्योबाट नेपाल झन् छिमेकी राष्ट्र भावनाले झनै प्रभावित थियो। सानो कन्ट्री चपेटामा पर्ने हो कि कहीँ, अझ भन्ने हो भनेदेखि पाकिस्तानका चाहिँ मान्छेहरू नेपालमा प्रवेश गरेका छन् भन्ने कुराहरू पनि आएको अवस्था र चाहिँ नि त्यसले गर्दाखेरि नेपालीहरूलाई चाहिँ एउटा चाहिँ त्यहाँ भारत पाकिस्तानमा काम गर्दै बसेकाहरूलाई पनि, अब सेक्युरिटीमा भएकाहरूलाई पनि पहिले फ्रन्टमा हुने जानुपर्ने, मर्न पर्ने, मऱ्यो भने तिनीहरूको लास समेत चाहिँ गार्जियनलाई चाहिँ फिर्ता नगर्ने किसिमको प्रावधान रहेछ त्यहाँ। ती कुराहरूले चाहिँ अत्तालिने अवस्था नेपालीहरूलाई बनाएकै हो। र यस अवस्थामा डोनाल्ड ट्रम्प, अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पले असाध्यै उदाहरणीय र असाध्यै चाहिँ प्रशंसनीय एउटा भूमिका निर्वाह गरेको पाइयो। यसलाई त म त हार्टली चाहिँ एप्रिसिएट गर्छु। राम्रो पहलकदमी लिएको पाइयो कि उनले चाहिँ यी दुईवटा देशको विषयमा युद्धरत जुन थिए उन्मुख, त्यसमा पहिले नै उनले भन्दै आइराखेका थिए कि के अरे के त भन्दाखेरि यो रक्तपात, यो चाहिँ नि हत्या हिंसा भन्ने कुरा राम्रो कुरो होइन। यसमा चाहिँ मतलब चाहिँ नि एउटा चाहिँ नि संयमितता अपनाउनु नै र सहकार्य वार्ता संवादबाट नै नतिजामा पुग्नु जुन विषय छ, अजिलो कहाँनिरबाट त्यो चाहिँ नि कसबाट भन्ने कुराको रुट कजमा पुगेर त्यसको निराकरण गर्ने तर्फ जानु नै बेस हुन्छ भन्ने उनको डोनाल्ड ट्रम्पको चाहिँ त्यो अभिप्राय पहिलाबाटै देखिन्थ्यो। तर अहिले आएर लास्टमा चाहिँ नि उनले चाहिँ दुई थरीलाई एउटा चाहिँ युद्ध विराम गर्नलाई चाहिँ सहमत गराउनसम्म सफल भए। यो चाहिँ नि हामी छिमेकीको लागि र सबैलाई विश्वकै निम्तिमा यो गर्वको कुरा छ, यो चाहिँ खुसीको कुरा छ यो। र अर्को हाम्रो चाहिँ के त भन्दाखेरि यसलाई चाहिँ हामीले के कामना गरौँ भने यो क्षणिक यो युद्ध विराम मात्र नभएर दीर्घकालीन सदाका लागि युद्ध विराम होस्, मित्रवत व्यवहार चाहिँ नि विकसित भएर जाओस् सबैमा र चाहिँ नि एकले अर्काप्रति कोअपरेसन कोअर्डिनेसनको भावना नै रहोस् होइन भन्ने किसिमको चाहिँ हामीहरू विस गरौँ। एउटा पाटो चाहिँ नि अब किनभनेदेखि यसले त मान्छेहरूलाई चाहिँ धेरै नै अब यसले मान्छेलाई धेरै नै चाहिँ अत्तालिने गराएको थियो, जबकि विभिन्न कन्ट्रीका मान्छेहरू ती युद्धरत कन्ट्रीमा भएकाहरू बाहिर ननिस्क्यौ, धाराका सार्वजनिक धाराको पानी नखाऊ, किनभने अब न्युक्लियर कुराहरू चाहिँ अब चाहिँ परमाणु चाहिँका कुराहरू त्यहाँ चाहिँ अब बाहिर छताछुल्ल आइरहेको हुँदा त्यस्ता आक्रमण भयो भने त ती सबै विशुद्ध अशुद्ध हुन्छन् र त्यसले चाहिँ ज्यान जोखिममा पुर्याउने हुन्छ। त्यस कारणले आफ्नो चाहिँ सुरक्षित बस्ने, बाहिर ननिस्किने, धाराका पानीहरू सेवन नगर्ने खालका सर्कुलरहरू पनि गर्न परेको थियो। त्यहाँसम्म चाहिँ मतलब चाहिँ पुगेको अवस्थामा अहिले यो एउटा युद्ध विरामले चाहिँ असाध्यै शीतलता, शान्ति एउटातर्फ चाहिँ मान्छेहरूलाई मलमपट्टि लगाएको छ र चाहिँ धेरै नै हर्षित तुल्याएको छ। यो सदा कायम रहोस्। यो चाहिँ नि सबैको पहल कदमी। हाम्रो नेपालको पनि त कम्ती कम कम थियो र अब खुला बोर्डर थिए, सारा चाहिँ मान्छे घुसपैठ भएका कुराहरू आइराखेका थिए र उतातिर चाहिँ बोर्डरहरूमा चाहिँ सारा यत्रो शक्ति, सशस्त्र प्रहरीहरूको शक्ति चाहिँ हामीले प्रक्षेपण गर्न परेको थियो। बोर्डरहरू चाहिँ सिल गर्नुपर्ने स्थिति भएको थियो। अब युद्धले त कता पुरो कहाँ कहाँ आक्रमण, कहाँ कहाँ मतलब चाहिँ असर गर्ने भन्ने कुरोको सीमा हुन छिमेकमा त गर्नै सक्छ। त्यसो भए हुनाले त्यतातिर जान परेको बेलामा यो एउटा चाहिँ कुराहरू जुन आएको छ, सुखद पक्ष, सुखद जानकारी आएको छ। आज हाल पहिले म यो यहाँ सबै मित्रहरू समक्ष यो अब सेयर गर्छु। अब यता हाम्रो देशको नेपालको राजनीतिक चक्र अहिले चाहिँ नि फेरि कुन मोडमा, मतलब कुन दिशामा जाने हो भन्ने एउटा चाहिँ नि त्यो त्यस्तो मोडमा चाहिँ अहिले देखा परिरहेछ। जस्तो किन त भन्दा कोलिसन पार्टनर जुन काङ्ग्रेस एमालेको सरकार छ, यहाँ आन्तरिक समझदारी हुन नसक्नुको कारणले विविध कुराहरूमा अर्चनाको र अल्झेको र त्यसबाट चाहिँ नि मतलब बाहिर निस्किन नसकेको अवस्था केले देखाउँछ भन्दाखेरि गभर्नर नियुक्ति जुन छ राष्ट्र ब्याङ्कको, त्यो क्रम एउटा बिचैमा छ। एक महिना भयो, त्यसलाई चाहिँ टुङ्गो लगाउन सरकारले सकेको अवस्था छैन। कहिले के कुरा आउँछन्, कहिले के कुरा आउँछन्, भागबन्डामा कुरा नमिलेका कुरा आउँछन्, अनि बार्गेनिङका कुरा, यति पैसा उति पैसाका कुरा आउँछन्। अब यसले चाहिँ वास्तवमा हरेक नेपालीको लागि पिरोलेको पनि छ एकातर्फ। किन भन्दाखेरि यस्ता कुराहरू स्वतन्त्र रूपले एउटा चाहिँ गरेर त्यस्ता व्यक्तित्वलाई त्यहाँ प्लेसमेन्ट गरेर त्यहाँबाट चाहिँ मतलब जाने स्वतन्त्रपूर्वक निष्पक्ष ढङ्गबाट अब अन्य ब्याङ्किङ प्रणालीहरूमा नेतृत्वदायी दिन सकोस् भन्ने अपेक्षा हो नि। अब यस्तोमा यसैमा इन्भेस्ट गराएर यसैमा चाहिँ मतलब चाहिँ अब तेरो र मेरो गराएर जानेले निष्पक्षदायी र स्वतन्त्र रूपको भूमिका निर्वाह गर्ला भनेर अपेक्षा कसरी गर्न सकिन्छ? यो यसमा मात्रै होइन, राष्ट्र ब्याङ्कको कुरामा मात्रै होइन, हर क्षेत्रमा यही नौबत छ। चाहे चाहिँ त्यो चाहिँ के त भन्दाखेरि ब्युरोक्रेसीतर्फ हो, चाहे चाहिँ प्रहरीतर्फ हो, सशस्त्रतर्फ हो, जताततै यही नौबत छ। त्यसैले नै यहाँ चाहिँ नि यो मुलुकमा यो न्याय हराएको देश भएको जस्तो भएको छ। किन मेरो मान्छे र तेरो मान्छे, अब मैले चाहिँ दृष्टान्त त मैले योभन्दा पहिले भनेको छु नि त, एकजना अख्तियार दुरुपयोग अनुसन्धान आयोगको चाहिँ एकजना आयुक्तले के भन्नुभएको थियो भनेपछि, ए फलान फलानाहरूको माथि यत्रो चाहिने काण्डहरू, चर्चाहरू, यत्रो आरोपहरू आइराखेका छन्, तपाईँहरू छानबिन किन गर्नुहुन्न उहाँहरूमाथि भनेर भन्दा उहाँको जवाब के थियो भन्दाखेरि, ए अँ, जसले हामीलाई चाहिने नियुक्ति दिएर अहिले यो पदमा म छु, उसैमाथि छानबिन गरेपछि मेरो दशा के होला, मैले गर्न सक्छु त्यो कुरा भन्नुभएको थियो क्या। एक्ज्याक्ट कुरा, त्यो सत्य कुरा थियो। त्यही नौबत छ, त्यही नौबत छ। आफूलाई ल्याएको मान्छे कृपा पात्र भयो, अब चाहिँ उसले कृपा गरेर मैले पाएको छु भन्ने अवस्था महसुस छ। उसले के सङ्केत गर्छ, उसको अनुकूल चल्नेछ। किन त्यो त उदाहरण धेरै छन् नि। हिजो चाहिँ के अरे त्यही संयन्त्रले चाहिँ उसले चाहिँ के अरे मतलब चाहिँ अब रवि लामिछानेको कुरामा भनौँ न, निर्दोष, कुनै संलग्नता छैन भनेर यही संयन्त्रले भने, त्यही आइजिपीले भने, अहिले त भर्खरै बहिर्गमन हुनुभयो उहाँ आइजिपी, तर चाहिँ पछि सरकार त्यो संयन्त्र चेन्ज भएर सरकार परिवर्तन हुँदा बित्तिकै उहाँले नै चाहिँ होइन दोषी रहेछ, दोषी छ यो त भनेर चाहिँ लखेटेको अवस्था चाहिँ त त्यो त विद्यमान छ। भन्दाखेरि त्यो के बुझिन्छ यसरी भन्दाखेरि हामीले वास्तवमा यो समाजलाई, यो देशलाई अगाडि बढाउनको निम्तिमा निस्वार्थ ढङ्गको, निष्पक्ष ढङ्गको संयन्त्रहरू हामीले बनाएर निर्माण गरेर जाने प्रयत्न जान सकेका त छैनौँ, प्रयत्नरत पनि छैनौँ। यत्रा चार्जहरू आउँदाखेरि पनि अब यी गभर्नरको चाहिँ नि एक महिना भयो तेरो मेरो मलाई यस्तो उस्तो भनेर चाहिँ नि रोकिएको अवस्था छ विविध बहानामा। अब हो त्यही मेरो मान्छे लिएर आउने भन्ने दुवै थरीको सोचले गर्दा अड्केकै हो भन्ने त प्रश्न छ। त्यसमा अझ रकमका कुराहरू आउँछन्, चाहिँ पूर्व गभर्नरले चाहिँ अरबका कुरा गरे, अब 40 पहिले दिने 40 के अरे करोड पछि चाहिँ 60 करोड दिने नियुक्त भएपछि यस्ता कुराहरू पनि आए। घिनलाग्दो लज्जास्पद किसिमको हाम्रो सरकारले कार्यक्रमहरू गरेको यस्तो किसिमको चाहिँ मतलब जाने नीति लिएकोमा अत्यन्तै आत्मग्लानि जनताले गरेका छन्, तर चाहिँ सञ्चालकहरूलाई चाहिँ कुनै आत्मग्लानि छैन। अब मलाई त कस्तो लागिराखेको छ भने अब यस्ता कुराहरूमा कमसेकम रवैया चेन्ज गरेर नयाँ सिराबाट गएपछिलाई कमसेकम फेरि पनि आशा पलाउँथ्यो कि यिनीहरूसित पनि, र यिनीहरूले चाहिँ बिस्तारै चाहिँ नेतृत्व हस्तान्तरण गरेर नयाँ भिजनवालाहरूलाई अगाडि सार्ने प्रयास गरेमा त्यो सकारात्मक हुन्थ्यो कि भन्ने लाग्छ। त्यो पहलकदमी छैन, एकपछि अर्को गर्दै लडामध्ये छँदैछ। अब आजै न्युजहरू आइराखेको छ। अब एकातिर चाहिँ अब चाहिँ प्रचण्डले लल्काइरहेको अवस्था पनि थियो कि चाहिँ नि मैले जादु चलाउने नि अहिले भर्खर त्यो कुरा पनि बोल्दै गरे अवस्था थियो। तर चाहिँ के अरे के त भन्दाखेरि आज फेरि न्युजले के भन्यो भन्दाखेरि उता प्रचण्ड चाहिँ एकदम चाहिँ हौसिएका होइन, अब केपी ओली चाहिँ के त भन्दाखेरि अलि इरिटेट भएका भन्ने खालको न्युजहरू। यसको अर्थ के त भन्दाखेरि अब यो चाहिँ नि अब तोड मरोडमा लागेको, अब काङ्ग्रेसलाई तोडेर चाहिँ मतलब माओ प्रचण्डले अब चाहिँ के अरे चाहिँ फेरि चाहिँ यसलाई ढालेर अर्को संयन्त्र बनाउनु भने कसरत गरिरहेको भन्ने चार्जहरू पनि आइरहेका छ।
भन्दाखेरि अब यो घिनताङ्गेताले यो देश र जनताको स्वार्थको निम्ति गरेको त यो त सिद्ध हुँदैन। यो त खालि के भने आफ्नो अभिष्ट पुरा गर्नुको निम्तिमा र चाहिँ के अरे एउटा खेलबाड गरे जस्तो देशको चाहिँ के अरे देशमा अराजकता निम्ताएर बडा बहादुरी गरेँ भन्ने खालका कुराहरू, अझ जादु गराउँछु भन्ने प्रस्तुति पनि आउँछन्। के सोचिरहेछ जनताले, के हेरिरहेछ, के भन्न खोजेको होला, के गर्न खोजेको होला यो? यसलाई बिग्रेका ठाउँहरूलाई यसरी करेक्सन गरौँ, अब त्यहाँ नयाँलाई चाहिँ यसरी नयाँपन लिएर जाउँ भन्ने सुझाव र त्यतातिर प्रयत्न र त्यसका निम्ति कोले कस्तो संयन्त्र बनाएर गभर्मेन्ट सञ्चालन गर्दाखेरिमा त्यो अभिष्ट पुरा हुने हो, त्यो अनुकूलता हुने हो भन्नेतर्फ चिन्तन हुनुपर्ने हो। त्यस्ता लागि कार्यक्रम, योजना, भिजन, प्लान, प्रोग्राम लिएर आउनुपर्ने हो। जसले पनि म पाएँ, म चाहिँ नि के अरे शासनमा बस्छु, त्यसका निम्ति वार गर्नेदेखि अर्को कसैको देखिरहेको छैन। मेरो भिजन यो हो, मेरो प्लान यो हो, म शासनमा भएँ भने यसरी गर्छु। अहिले राजावादीहरूको आन्दोलन छ र पनि त्यहाँबाट पनि त्यो किसिमको चाहिँ आइराखेको छैन। श्रीपेल्दार गद्दीमा बस्दा बित्तिकै सबै चरितार्थ हुने त होइन। आफ्नो प्लान प्रोग्राम यसरी भन्ने त आउनु पऱ्यो नि। अपेक्षा कहाँ कुन स्तरको हुने हो, कुन तरिकाको हुने हो, त्यो सबै चिज आएर जनतामा माझेर जनताले त्यसलाई अनुमोदन गर्यो भने त्यो सम्भव पनि हुने कुरा छ। त्यसले हित गर्छ, मैले भने पनि छु पहिला पनि। किनभने त्यो राजा सबको साझा हुन्छ, राजा एउटा पार्टीको के अरे निजी हुँदैन। त्यसले गर्दाखेरि उसले निष्पक्ष ढङ्गले अलिक उस त पावर सबै धेरै त हुँदैन, तर पनि के त कतिपय कुराहरू चाहिँ विवादित कुराहरू चाहिँ राष्ट्रपतिलाई लालमोरिया लाउने कुराहरूमा चाहिँ रबर स्ट्याम्प गरायो भन्ने चार्जहरू छन्, त्यस्तो हुन नहुन सक्छ, त्यति फाइदा। अरू त गर्ने त जनताले, राजनीतिक पार्टीहरूले चलाउने नै हो। त भन्दाखेरि यसरी यसरी आफ्नो त्यस खेमाबाट पनि मेरो यो र त अब हिजो जस्तै चाहिँ नि 62 63को जुन हामीले आन्दोलन गर्न परेको थियो, राजालाई चाहिँ त चलाउन दिएकै थियो नि। राजाले चाहिँ नि एकदम कम्ब्याट ड्रेस लाएर उहाँ गएर चाहिँ नि जिल्ला जिल्लामा घुमेर आफ्नो मनो कैयौँ वर्ष बाहिर बसेका मान्छेहरूलाई ल्याएर टिको लाएर चाहिँ नि उपाध्यक्ष बनाएर चाहिँ नि आफू अध्यक्ष बनेर राज्य सञ्चालन गर्ने जुन एउटा चाहिँ नि मतलब तानाशाही प्रवृत्तिको रवैया देखा हुनाले न फेरि विस्थापित हुनु पर्यो। फेरि त्यही इच्छा हो कि, त्यही चाहना हो कि, त्यतै पुग्नु खोज्या हो कि, त्यो त स्वीकार्य हुन सक्दैन नि आजको उसमा। होइन, एउटा राजाको एउटा चाहिँ गार्जियनको रूपमा, एउटा सेरेमोनियल रूपमा बस्न खोज्ने हो भने त्यो स्वीकार्य हुनसक्छ। यो चिज ओपिनियन र प्लान प्रोग्राम के हो त, त्यो पनि आउनु पर्यो। हामीले अपेक्षा गरे अनुसारको र त्यसमा मन्थन छलफल भएर सबैको मतैक्यता हुँदा त्यो अप्ठ्यारो कुरो हुने थिएन। अब यस्तै अहिलेका राजाहरूका कुरा त अब जाने, अब त जादु चलाएर जाने, अहिले यिनलाई फाल्ने अर्को जाने, यसका कारणले भन्ने छैन, यो गर्छु भन्ने प्रोग्राम छैन, दिनु नतिजा यो भन्ने छैन। आज यत्रा वर्ष भए एउटा नतिजा मुखी फलानाले यो गर्यो भन्ने छैन। जनता चाहिँ असन्तुष्टका असन्तुष्ट छन्, तर क्रियाकलाप र क्रम उही नै छ। प्लान प्रोग्राम केही पनि छैन। जादु चलाउने फाल्ने अर्कोले, अथवा चाहिँ अर्कासित साँठगाँठ गरेर अर्कालाई त्यो गर्ने, यस्तो यस्तो घिनलाग्दो पोलिटिक्स पनि अलिक फियरनेस अलिकति मतलब चाहिँ आज यो हेरियो नि, आज नरेन्द्र मोदी जस्ता इथिक्सका मान्छे, धार्मिक होइन एउटा चाहिँ नि मान्छे भएको कारणले आज चाहिँ त्यत्रा अहिले उत्कर्षमा जान लागेको चिज तत्काल समाधान भयो। त्यो व्यक्तित्वले काम गर्छ, किनभने त्यतातिर गएर कसैको हित छैन, कसैलाई मारेर कसैलाई रक्तपात गरेर कसैको ऊ छैन भनेर संयमितता अप्नाएर कति छिटो चाहिँ एउटा चाहिँ करेक्सनमा आए। आज युद्ध, आज चाहिँ रसिया र युक्रेनको चाहिँ लडाइँ आज कत्रो वर्ष, 4 वर्ष हुन लाग्छ, चलेकै छ, चलेकै छ, चलेकै छ। त्यो के भने त्यो अधर्मी, त्यो चाहिँ के त कुनै पक्ष पनि दुवै पक्ष, एउटा पक्ष ऊ भयो भनेदेखि त आगो पानी भएपछि चाहिँ त्यहाँबाट चाहिँ झगडा कम हुन्छ भने जस्तै होइन, दुइटै आगै आगो भयो भने झगडा बढ्छ भने जस्तै अब त्यहाँ भयो त्यही। अब आगै आगो नभयो भने उसले त्यो छरछिमेकी अरू शक्तिशालीले आगोलाई पेट्रोल हालिदिएर चर्काउने कोसिस गरेका थिए, तर त्यसमा चर्किने कोसिस नगर्ने खालका मोदी जस्ता, नरेन्द्र मोदी जस्ता भारतका प्रधानमन्त्री जस्ता मान्छे, एउटा धार्मिक चाहिँ मतलब चाहिँ स्ट्यान्डका मान्छे भयो हुनाले आज समाधान तत्काल आयो। भनेपछि यसबाट हामीहरूले शिक्षा लिनुपर्ने हुन्छ। कमसेकम चाहिँ यत्रा विवादित कुराहरू आइरहेका छन्, तर हामी विवादको अग्रसर। मलाई अहिले भर्खरै प्रधानमन्त्री चाहिँ नि लुम्बिनीको कार्यक्रममा चाहिँ जाने कार्यक्रम छ त्यहाँ भन्ने सुने, बडा सङ्कोच लाग्यो मलाई। फेरि कहाँति कति कहीँ जुत्ताले हान्ने हुन् कि, कहीँ चाहिँ चोर भनेर जाने उत्पात मचाउने हुन् कि, देश छोड केपी छोड भनेर कहीँ चाहिँ मतलब मुर्दाबादका नारा लाएर चाहिँ बदनाम गराउने हुन् कि। एउटा देश चलाउने गरिमामय पदमा बसेको मान्छे जाने बेला त खुसियाली हुनुपर्ने हो, आहा हाम्रो प्रधानमन्त्री आउनु लाग्छ।
जान लाग्छ, केही कार्यक्रम गर्ला, केही नयाँपन देला, नयाँपन होइन, एउटा चाहिँ ऊर्जा दिएर आउला होइन। त्यो खालको अपेक्षा गर्न सकिने वातावरण भए पो आनन्द आउँछ त। यहाँ त चाहिँ अब चाहिँ कहाँ त प्रहार गर्ने हो, के के भन्ने हुन्। अब मिडियामा पनि त्यस्तै पो आउँछ त। अब चाहिँ नि जिउँदै जलायो दीपक खड्कालाई चाहिँ ऊर्जा मन्त्रीलाई भन्ने पनि आज हेरे। अब त्यो मिडियाहरूले 100% सत्य भने त होइन, तर भावना त्यस्तो छ भन्ने त इङ्गित गर्छ नि त। प्रधानमन्त्रीलाई यस्तो भन्ने आउँछ। अब भन्नाले यो किसिमको घृणास्पद चाहिने जुन परिस्थिति छ यसलाई सफाइ गर्नेतर्फ उन्मुख हुनु पर्यो सबैजना। सबै चिज गल्ती कमी कमजोरीलाई सफा गरे सफा हुन्छ। अब यसलाई बढाएर जाने बढेर जान्छ। त्यो भावनाले सबैको सद्बुद्धि फिरोस्, अरूबाट उदाहरण लिऊँ, सिकौँ होइन। र चाहिँ हामीले त्यो नीति अवलम्बन गरेर जाँदाखेरि जनता लाटा त छैन नि। गलत गरेका कुरा पनि यत्रो चाङका चाङ आइराखेका छन्, देखिरहेछन्, आइराखेका छन्। यदि सुधार गर्ने कोसिस गर्ने हो र राम्रो किसिमको पट्टि लागेर राम्रो गोरेटो कोर्यो हिँड्न लाग्यो भन्ने भने तुरुन्तै आइहाल्छन्। जनताले थाहा नपाउने त कुरा छैन। यहाँ त जति करायो जति बोले पनि अब यहाँ त त्यही देखे भयो दृष्टान्त। अब विद्युत प्राधिकरणको दृष्टान्त देखे भयो, राम्रो नतिजा ल्याएछ भने त्यसलाई चाहिँ भगाएर त्यहाँबाट चाहिँ आफ्नो खल्तीको मान्छे ल्याएर चाहिँ के नतिजा बिगार्नको लागि रहेछ भन्ने कुरो त सिद्ध भइसक्यो। अहिले भर्खरै एक महिनामा घाटामा गयो भन्न थाले होइन। र चाहिँ अब साह्रै चारैतिरबाट विरोध आउँदा अब लोड सेडिङ हुन्छ भन्न थालेको थियो, लोड सेडिङ त हुन्न भन्न लागेको छैन अलिअलि होइन। यो कस्तो खालको चाहिँ के अरे यो चाहिँ जसो गरे पनि जे गरे पनि जनताले बर्दास्त गरिहाल्छन् भन्ने टाइपले जुन चल्न खोजेको थियो, अकर्मण्य तरिकाले चल्न खोजेको देखिन्छ। यो गलत छ। यो एक दिन उल्टिन्छ निश्चित रूपले। यो जनता, आजको युगको जनताले यो बर्दास्त गर्नेवाला छैन। भोलि खन्नेर गयो भनेपछि विविध विदेश छिमेकी राष्ट्रहरूमा उदाहरण देखे हुन्छ, भएकै छन्, लखटी माग्न परेका पनि छन्। यो सब कुराहरूले चाहिँ अब भोलि चाहिँ नभए जनमतबाट जनताले चाहिँ मतलब आम निर्वाचन होला नि त्यस्ताबाट होइन विस्थापित गरिदिएर नयाँ चाहिँ चेहराहरू आएर तिनीहरूले यो हिसाब किताब खोज्यो भने के होला स्थिति होइन। त्यो भावनाले संयमितता अपनाएर सुधारको प्रयत्न गरेर देशलाई निकास दिने चेष्टा गरौँ भन्ने मेरो चाहिँ नितान्त दिनदिनै सानोतिनो कुराहरू कहीँनिर भेटाएँ भनेपछिलाई मैले अभिव्यक्ति मार्फत यो राखेर सुध्रिनको लागि मैले सुझाव दिइराखेको छु। अपाच्य तरिका भइराखेका छन्, सुध्रिन सक्ने अवस्था पनि देखिन्नन्। र किनभने सुध्रिनलाई त मैले चेष्टा गर्न अथवा जो सञ्चालकहरू छन् जसले बिगारेका छन् तिनले सुधार्ने चेष्टा गरे त सुध्रिने, उनले त अरू थपमाथि थप कसले के गर्छ र मलाई म पाएँ, अलिक कराउनेलाई जेल हाल्ने, अलिक कराउनेलाई चाहिँ दण्ड गर्ने, अलिक कराउनेलाई त्यो किसिमको आफूले मनोपोली गर्दै जाने, आफूमाथि दण्ड लाग्ला भने त्यो आउला कि आउन आफूलाई फर्केर भोलि सदा आफ्नो त्यो सत्ता चाहिँ रहिरहन्छ भन्ने छ र कसैलाई नि चित्त बुझ्ने किसिमको काम हुनु पर्यो नि। अहिले भनौँ न एउटा चाहिँ संवैधानिक अधिकार अनुसार विरोध प्रदर्शन गर्न पाउने प्रावधान त छ नि। त्यसैको उपयोग गरेर चाहिँ नि ल राजैवादी भनौँ, तिनीहरूले चाहिँ एउटा इजाजत लिएर गभर्मेन्टले नै ठाउँ दिएर तिनको नियममा कार्यक्रम गर भनेर दिएको हो नि विरोधको कार्यक्रम। त्यहाँ चाहिँ उनीहरू हतियारसहित आए पनि थिएनन्, उनीहरूले चाहिँ केही पनि ल्याएको थिएनन्। उल्टै डिजाइन गरेर छतबाट चाहिँ अश्रु ग्यास र चाहिँ रबर ग्यास गोली हान्यो सरकारको डिजाइनमा भन्ने छ, बढी व्यापक यही नै छ। अब यो छैन होइन भनेदेखि को हो त त्यो? त्यसलाई छानबिन आयोग गठन गरेर चाहिँ दुई दुईजनाको हत्या भइसक्यो त्यहाँ होइन, गर्न परेन। त्यो गर्न हिचकिचाउँछ भने त रहेछ भन्न बुझ्नु पऱ्यो नि। अब यो व्यक्ति यो चाहिँ नि एउटा शान्तिपूर्ण भेला भएर विरोधका कुराहरू राख्न पाउने उसमा यसमा हस्तक्षेप भएन र त्यो अब हस्तक्षेप भयो, जहाँ पुगेको थियो पुगेको थियो, तर अब त उल्टो त्यहाँ भएको घटनाक्रम गराउने राज्य पक्षबाट भन्ने चार्ज आइरहेछ। अब उल्टो चाहिँ त्यहाँ चाहिँ जम्मा भए मान्छेहरूलाई पक्ड्दै लग्दै हतकडी लाएर थुन्दै के ज्यादती भएको छ, उनीहरूको हतियार सहित आए पनि थिएनन्, शान्तिपूर्ण तरिकाले आएको थियो। अब त उल्टाएर चाहिँ त्यो आगलागी भएको थियो त्यहाँ, त्यो पनि चाहिँ वास्तवमा चाहिँ घुसपैठबाट र चाहिँ के अरे यो राज्य पक्षबाट गरेको चाहिँ अतिशयोक्ति व्यवहारबाट भएको भन्ने सिद्ध छ, सिद्ध छ नि। तर चाहिँ अब ती बिचका चाहिँ तिनी विरोधमा मतलब चाहिँ विचार राख्न आउने मान्छेहरूलाई अब तिनीहरूलाई मुद्दा, त्यस आगलागीको मुद्दा, ज्यानका मुद्दा तिनीमाथि लगाएर त्यो गर्न लाग्छ भन्ने कुराहरू अहिले चर्चामा छ। यो कति कति स्वीकार्य छ जनताबाट? स्वीकार्य हुन पर्यो नि। 2, 4, 10 जना मिलीभगत गरेर आफ्ना करतुत ढाकछोप गर्नको लागि चाहिँ सरकार बनाएर गएकाले जे गर्यो भनेर त जनताले त्यसलाई अँ ठिक छ भनेर भन्न पर्यो क्या? त्यो त मान्दैन नि जनताले। त्यसो भए हुनाले संयमितता अपनाएर ठिक्क अड्कलेर चल्ने गरौँ, किनभने त्यो जे चाहिँ अर्काको निम्ति खनेको खाल्टो त निश्चित रूपले आफ्नो लागि हुन्छ नि त भोलि। त्यो भएर ठिक्क खने भयो, आफूलाई पनि ठिक्क होला। यहाँ त अलि अति बढी हुन लाग्यो। अब त्यो केस त्यो त त्योपट्टि देखिन्छ, अर्को त रवि छँदैछ उदाहरण, अरू किन चाहियो? यत्रा दिन भयो उसलाई टर्चर गरेको, एउटा प्रमाण उसले चाहिँ नि गल्ती गरेको रहेछ यो भन्ने चाहिँ सहकारीमा गल्ती उसको भएको रहेछ भने केही जातै दिने देऊ न, ल्याउ न बाहिर, सार्वजनिक गर न, बेकुफै रहेछ भनौँलाई, उसको पक्षमा किन बोल्न थालौँला र? एउटा प्रमाण एउटा चाहिँ यस कारणले भन्ने पनि आउन्न। उसलाई दुःख दिए देख्दाखेरि सबै नेपालीहरूको आत्मा दुखिया छ, उसले दुःख पाए देखेर, उसलाई दुःख हेरेर बेकारमा जाने त्यो रूपन्देहीको जेलमा जाने, त्यत्र करोडौँ रुपियाँ धौडी राखेर जाने उम्किया मान्छेलाई जाने भाग्ने थिएन, के गर्ने थिएन, पूर्वपछि त गर्न दिएको भए हुन्थ्यो नि, लहर थुनामा राख्ने। उसले चाहिँ के अरे यहाँ चाहिँ के अरे बदमासीका विरुद्धमा उसले चाहिँ बोल्छ भनेर त्यति हो, अरू केही पनि छैन। मुख बन्द गरोस् त ऊ प्रधानमन्त्री पनि अफर आयो भनेदेखि यो चाहिँ बेइज्जत हास्य राजनीति भनेपछि पनि त ठिक्क अड्कल र ठिक्क तरिकाको त एउटा चाहिँ नि मान्य हुने किसिमको गर्नु पर्यो नि। बेठिक गरे यो सबै चिज भन्ने तरिकाले गरेर त के अर्थ छ र? भोलि चाहिँ तिनीमाथि पनि बेठिक हुन्छन्। अब नयाँ सिराबाट नयाँ पिँढी नयाँ मान्छेहरू आउँदै पनि छन्, आउँछन्। भोलि जनताले चाहिँ त्यस्तोमा थाहा पाइरहेछन्, देखिरहेछन्। अनि चाहिँ त्यहाँ लत्याइदिएर त्यो गऱ्यो भनेपछिलाई त्यहाँबाट चाहिँ त्यो आउने नयाँ सिराबाट आउने मान्छेहरूबाट प्रताडित हुन स्वयंलाई पर्नेछ, त्यो खनेका खाल्टामा जाकिन आफै पर्नेछ। त्यो भावनाले सुधारेर सबैलाई चाहिँ सन्तुलन मिलाएर कमसेकम यो ज्यादती भयो भन्ने किसिमको नगरिकन सकारात्मक कुराहरू खै 9-9, 10 महिना भयो यी सहकारी पीडितका विषयमा भागेका मान्छेहरू छन् भन्छ, एउटा ल्यान्न यहाँ आफूले भगाएको छ सरकारले कहाँ ल्याउला भन्छ मान्छेहरूले, कि त्यस्तै हो त? त्यसो भए हुनाले यो सबै चिज अलिकता अब के गरेर सुधार्न सकिन्छ तिर जाउँ होइन, अन्यथा यो कलङ्कित यति इतिहासमा कालो इतिहास रचेको सरकार बन्दैछ यो। यत्रा विरोध यत्रा चाङ विरोध र आरोपका बावजुद पनि अलिकता पनि सुनेको नसुने गरेर उस्तै चल्छ र एकपछि अर्को गर्दै त्यो चाहिँ नि घटनाक्रमले देखाउँछ भनेदेखि त यो सरकार त कुनै किसिमको चाहिँ मतलब चाहिँ सकारात्मक सङ्केत दिने खालको त देखेन त, त्यसको त नजिर बस्या छ, भोलि गएर चाहिँ त्यसको हिसाब त हुन्छ। त्यसो भए हुनाले सबै सचेत भएर सुधार्ने कोसिस गरौँ। मेरो त यति नै हो। आजलाई म यति भन्दै आफ्ना कुराहरू यहीँ बिसाउँछु। फेरि भोलि अर्को उसमा फेरि भेट गर्ने नै छु। अहिले बिदा हुन्छु। म देवीराम खनाल, नमस्कार।